भनेको कोरियन भाषामा भनेको सेल्फ डिफेन्सलाई डेमोलाई पनि भन्छ। र सँगसँगै हाई फल र लङ फल तपाईँ हामीले स्कुलमा गरिरहेको नियमित एउटा खेल्ने गरेको हाई फल र लङ फल भनेको लङ जम्प र हाई फल हो। त्यस कारणले यो पनि इभेन्ट हो। र सँगसँगै तपाईँहरूले विपन टेक्निकको पनि परेको हुन्छ। अहिले हामीले इक्विपमेन्टको समस्याले गर्दाखेरि हाम्रो नेपालमा यो विपन टेक्निकलाई हामीले आयोजना गरेका छैनौँ र हामीले यति मात्र गरेका छौँ, स्पारिङ, सेल्फ डिफेन्स, त्यहाँबाट हाई फल र लङ फललाई हामीले आयोजना गर्दै आएका छौँ। सबैमा जसले राम्रो गर्न सक्यो उसले मेडल झुन्डायो, जसले मेडल झुन्डायो उसको इज्जत छ, मान छ, सम्मान छ, उसको पहिचान छ, उसको जहाँ पनि गुणगान छ। फेरि जसले हार्यो फेरि नेक्स्ट टाइम कोसिस गर्ने, तर बदनाम हुन्न। त्यो एकपल्टलाई यो अवसर हो खालि। नेक्स्ट टाइम फेरि कोसिस गर्ने, फेरि मेडलको लागि जितको लागि फेरि तयारी गर्ने, कि कसो? त्यस कारणले यो हाप्किडो खेल नेपालमा 7वटै प्रदेशमा यसको समिति गठन छ र 60वटा जिल्लामा यसको जिल्ला समिति गठन भएको छ। अहिले हाम्रो देशैभरि 46,000 खेलाडी छन् हाप्किडो नियमित प्रशिक्षण गर्ने। अहिले हाम्रो हजारौँ प्रशिक्षक हुनुहुन्छ। अहिले विभिन्न स्कुल तहबाट हामीले स्थानीय तह स्कुल तहबाट हामीले दोजाङहरू स्थापना गरेका छौँ। हामीले धेरै गुरुहरूले हाम्रो रोजगारी रूपमा उहाँहरूले एउटा अवसर पाउनुभएको छ। भोलि त्यो अवसर तपाईँहरूले पक्कै पनि नियमित खेल्दै गर्दा, खेल्दै जाँदा र आफ्नो मन मस्तिष्कलाई एउटा लक्ष्य र उद्देश्यलाई एउटा भिजनलाई तपाईँहरूले पक्कै पनि लानुभयो भने पक्कै पनि त्यो गुरुको ठाउँमा तपाईँहरू पनि गुरु बन्न सक्नुहुन्छ। त्यस कारणले हामीले हाप्किडो खेललाई यसरी हामीले बुझ्न जरुरी छ। हाप्किडो खेललाई हामीले एउटा शिक्षाको एउटा सँग जोडेका छौँ। शिक्षा छ हाप्किडो खेल छ, शिक्षा छैन हाप्किडो खेल छैन। जसले पढाइमा दखल दिन सक्छ, जसले पढाइलाई आत्मसात गरेर पढ्न सक्छ, उसले शिक्षालाई हासिल गर्न सक्छ, उसको हाप्किडोमा पनि उसको भविष्य छ, उसको इज्जत छ, मान छ, सम्मान छ, उसको सफलता त्यहीँबाट छ, उसको उचाइ त्यहीँबाट के हुन्छ नि पुरा हुन्छ। त्यस कारणले शिक्षा छ हाप्किडो खेल छ, शिक्षा छैन हाप्किडो खेल छैन। त्यस कारणले हामीले एक सिक्काको दुईवटा पाटो भनेका छौँ, खेलकुद र शिक्षा एक सिक्काको दुईवटा पाटो भनेका छौँ। शिक्षा बिना हाप्किडो खेल असम्भव छ। यदि खेल बिना पनि शिक्षा अगाडि बढ्न असम्भव छ। हामीले यसरी जोडेका छौँ। भन्न मतलब हाप्किडो खेलकुद भनेको एउटा नङ र मासु भन्न खोजेको। मासुबाट नङलाई निकाल्दा दुख्छ नि, दुःख हुन्छ नि, दुख्छ नि, मन त दुख्छ यो। त्यस कारणले हामीले यो एकअर्कासँग परिपूरक हुन्, एकअर्का अगाडि अलग अलग हुन सक्दैनन्। त्यस कारणले खेलकुद र शिक्षालाई हामीले मानसिक रूपमा र शारीरिक रूपमा हामीले जोडेर लगेका छौँ। र मानसिक रूपमा र शारीरिक रूपमा मान्छे एउटा चेतना हिसाबले होस् या अन्य कुराले त्यो एउटा त्यसको एउटा राम्रो पक्ष छ। त्यस कारणले तपाईँहरूको घर समाजमा, तपाईँहरूको परिवारमा कसैले खेलकुद राम्रो होइन भन्छ भने, खेलकुद ठिक होइन, खेलकुद खेल्न हुँदैन भन्छ भने त्यो गलत हो। यदि तपाईँले खेल खेल्दा खेल्दै पनि पढाइलाई फेरि जोड दिनु भएन भने त्यो गलत हो। फेरि यदि खेल खेल्दा पनि म पढ्दैन भने त्यो मान्छे गलत हो, फेरि खेलाडी गलत हो, युवा गलत हो। त्यस कारणले खेलकुद गलत होइन, खेलकुद राम्रो हो। खेलकुद भनेको मानव जीवनलाई नभई नहुने अपरिहार्य हो। मानव जीवनलाई नभई नहुने एउटा खेलकुद हो। खेलकुदले नै मानव जीवनलाई एउटा नयाँ स्वस्थ, नयाँ सिर्जना, नयाँ चेतना, नयाँ ऊर्जा, नयाँ शक्ति, नयाँ ठाउँ दिएको छ। त्यस कारणले खेलकुद राम्रो हो र सँगै खेलकुदसँगै तपाईँहरूले शिक्षालाई पनि सँगै जोडेर शिक्षालाई पनि एउटा उच्च शिक्षासम्म हासिल गरेर तपाईँहरू लाग्नु पनि पक्कै पनि तपाईँहरूको जिन्दगी, भविष्य, जीवन एउटा उचाइमा पुग्नेछ।
बल्ल तपाईँहरूको एउटा घर परिवारले, एउटा समाजले, एउटा देशले जहिले पनि एउटा गर्व गर्ने, एउटा गौरव गर्ने लायकको, एउटा सम्मान गर्ने, इज्जत गर्ने लायकको एउटा ठाउँ दिनेछ भन्ने हो। त्यस कारणले तपाईँहरू विचलित नभएर ढुक्क साथ, कन्फिडेन्स साथ, आत्मविश्वास साथ तपाईँहरू शिक्षा र खेलकुदमा सँगै लाग्नुभयो भने पक्कै पनि तपाईँहरूको जीवन, तपाईँको जिन्दगी, तपाईँको ठाउँ पक्कै पनि एउटा नयाँ आयाम, नयाँ उचाइ थपिनेछ। र त्यो गाइडलाइन, त्यो संस्कार, त्यो मोटिभेसन, त्यो ठाउँ, त्यो वे हामीले दिनेछौँ, त्यो हाप्किडो सङ्घले दिनेछ। त्यस कारणले हामीले शिक्षामा एउटा जागरण लिन खोजेको, त्यो पनि एउटा सहर केन्द्रित मात्र होइन, गाउँमा पनि गाउँ केन्द्रित गरेर बनाएर ग्रामीण भेगमा एउटा विकट ठाउँमा हामीले युवाहरूलाई हामीले एउटा शिक्षा र एउटा खेलकुदमा एउटा जोड्न खोजेको, त्यसमा एउटा चेतना हिसाबले जागरणमा एउटा माथि उठाउन खोजिरहेका छौँ हामीले। त्यस कारणले पक्कै पनि तपाईँले यो ढङ्गले, यो तरिकाले हाम्रो भनाइलाई, हाम्रो नीतिलाई, हाम्रो एजेन्डालाई, खेलकुदको एउटा हाप्किडो सङ्घको एजेन्डालाई बुझ्नुभयो भने पक्कै पनि तपाईँहरू सही ठाउँमा, सही खेलमा तपाईँ हुनुहुनेछ। त्यस कारणले तपाईँहरू विचलित नहुनुहोस्, तपाईँहरू हेरेसमेन्ट, निराशा कहिले पनि नहुनुहोस्। खेल पनि लाग्नुहोस् सँगै, शिक्षा पनि लाग्नुहोस्। तपाईँको घर, तपाईँको समाज, तपाईँको परिवारलाई राम्रोसँग तपाईँले सम्झाउनुहोस्, कन्भिन्स गर्नुहोस् र राम्रो काम गरेर त्यो वातावरणलाई एउटा सिर्जना, यो अवसर दिनुहोस्। पक्कै पनि तपाईँहरूको एउटा ठाउँ हुनेछ, तपाईँहरूको जहाँ पनि गर्व हुनेछ, गर्व हुन लायक हुनेछन्। त्यस कारणले खेल खेलेर, हाप्किडो खेल खेलेर भोलि उसको जीविकोपार्जन हुन सकोस् भन्ने हो। खेल खेलेर, हाप्किडो खेल खेलेर उसले एउटा आत्मनिर्भर बन्न सकोस् भन्ने हो। खेल खेलेर एउटा उसले आफ्नो उत्पादन र व्यवसायसँग जोड्न सकोस्, एउटा त्यो क्षमता एउटा ल्याकत राख्न सकोस् भन्ने हो। खेल खेलेर एउटा उसले रोजगारसँग जोड्न सकोस् भन्ने कुरा हो। खेल खेलेर एउटा जिल्लामा, प्रदेशमा, केन्द्रमा, अन्तर्राष्ट्रिय स्तरमा एउटा मेडल लिएर एउटा मान र सम्मान र गौरव गर्न लायकको एउटा नेपालको एउटा विभिन्न देशहरूमा झन्डा फैलाओस् भन्ने हो। त्यस कारणले खेल यसरी बुझ्नुहोस् र खेलाडी भनेको राष्ट्रको गहना हो, राष्ट्रको सम्पत्ति हो। खेलाडी भनेको राष्ट्रको प्रतिनिधि भएर जाने एउटा खेलाडी हो, राष्ट्रको खेलाडी भनेको। त्यस कारणले यो खेलाडीलाई तपाईँहरूले एउटा छातीमा हात राखेर तपाईँहरूले म खेलाडी हो भन्ने गर्व गर्नुहोस्। तपाईँहरूले यो ड्रेस लाउनु भएको छ, जुन डोबक छ, ड्रेस छ, जुन तपाईँले सेतो ड्रेस जुन लगाउनु भएको छ, यो सामान्य होइन। हेर्दा झट्ट हेर्दाखेरि बजारमा एक दुई हजार, दुई चार हजारको पाउला होइन, सजिलो हिसाबले हेर्दाखेरि। तर यो ड्रेस जब लगाउनु भयो नि, जुन यो हाप्किडो डोबक लगाउनु भयो नि, जुन पहिराउनुहुन्छ तपाईँले शरीरमा, त्यसको छुट्टै छ, त्यसको गर्व, त्यसको मान, त्यो सम्मान, त्यसको त्यो इज्जत फरक छ। त्यस कारण यो ड्रेसलाई पनि तपाईँले सधैँभरि के हुन्छ नि बचाउनुहोस् र यही ड्रेसमा लगाएर तपाईँहरूले एउटा समाजमा एउटा आमूल परिवर्तन, नयाँ आयाम, नयाँ ठाउँ दिनुहोस् र समाजलाई रूपान्तरण गर्ने दिशामा जानुहोस् तपाईँहरू खास गरी। त्यस कारण यो खेल यहाँनिर हो। त्यस कारणले हामीले यो हाप्किडो खेलबाट जो खेल्न इच्छा, जो खेल्न इच्छा छ, जो पढ्न पनि इच्छा छ, पढ्न पनि चाहना छ, खेल्न पनि चाहना छ, जो आर्थिक हिसाबले त्यो गरिबी कारणले जो भौगोलिक विकटलाई जो खेलसँग र शिक्षासँग जोड्न सकेको छैन, त्यो नेपाल मार्शल हाप्किडो सङ्घले त्यो पुरा गरिदिनेछ। सायद यो एजेन्डा, यो भिजन सायद नभएको भए सायद तपाईँको हाम्रो बिचमा यो प्युठान जिल्लामा हाम्रो आज भेट हुने थिएन। हामी सहरमा आउँथ्यौँ, तपाईँहरू गाउँमा हुन्थ्यौँ, अनि कहाँबाट भेट हुन्थ्यो त? सहर र गाउँ यति टाढा हुन्थ्यो, दूरी हुन्थ्यो। त्यस कारणले त्यसलाई भन्छ विभेद, त्यसलाई भन्छ असमानता भनिन्छ त्यसलाई। त्यस कारणले मान्छेले जब जन्म लिएपछि उसको इच्छा, उसको चाहना पुरा हुनुपर्छ भन्ने हो हाम्रो। शिक्षा पनि होस्, खेलमा पनि होस्, त्यो पुरा हुनुपर्छ। त्यो पुरा हामीले गरिदिन्छ भन्ने कुरा हामी नेपाल मार्शल हाप्किडो सङ्घले पुरा गरिदिन्छ भन्ने कुरा हो। हरेक ठाउँमा पढ्नलाई समस्या छैन, नडराउनुहोस्, पढ्न सक्नुहुन्छ। संस्कारहीन संस्कारविहीन यो समाजमा हामीले यो तपाईँहरूलाई अगाडि बढाउनेछौँ। तपाईँहरूले घरबाट, समाजबाट तपाईँले नपढ, पढ्न हुँदैन भन्ने, खेल्न हुँदैन, खेल्न ठिक छैन भन्ने मान्छेहरूलाई हामीले देखाउन चाहन्छौँ। हामीले तपाईँहरूलाई पढाएर, तपाईँहरूलाई खेलाएर, हामीले ठुलो मान्छे बनाएर तपाईँहरूको एउटा आफ्नो भविष्य बनाएर हामीले देखाउन चाहन्छौँ। त्यस कारणले तपाईँहरूको हाम्रो बाटो, हाम्रो लाइन तपाईँहरूको ठाउँमा हामीले हातेमालो गरेर अगाडि बढाउँ। पक्कै पनि एउटा उचाइमा, एउटा ठाउँमा र हाम्रो एउटा सम्मानमा हामी पुग्नेछौँ। यसरी सबैले बुझ्नुहोस्। त्यस कारणले पढाइलाई एकदम ध्यान दिनुहोस्। मैले अघि नै भनिसकेँ, पुनः म भन्छु, पढाइ छ हाप्किडो खेल छ, पढाइ छैन हाप्किडो खेल छैन। पढ्नलाई तपाईँहरू प्रायः जसो अब कसैले बोर्डिङमा पढ्नु होला, कसैले सरकारी स्कुलमा पढ्नु होला। सरकारी स्कुलमा पढ्दैमा कोही मान्छे सानो हुँदैन, गभर्मेन्ट स्कुलमा पढ्दा कोही सानो मान्छे हुँदैन। त्यो पनि अब्बल दक्षता भएको, योग्यता भएको त्यो सही मान्छे, त्यो क्यापेबल र क्यापेसिटी मान्छे बन्न सक्छ। म पनि एउटा गभर्मेन्ट स्कुलमा पढेर आएको मान्छे, म पनि कसैले पनि पहिला कुरा तपाईँ भित्रदेखि आत्मविश्वास हुनुहोस्, पहिला दृढ सङ्कल्प राख्नुहोस्, म पढ्छु, म जुनै स्कुलमा पढे पनि, म गभर्मेन्ट स्कुलमा पढे पनि प्राइभेट स्कुलमा पढे म पढ्न सक्छु, पढ्छु भनेर निरन्तर पढाइमा ध्यान दिनुहोस्। पक्कै पनि तपाईँ सफलता हुनुहुन्छ, सफलतामा पुग्नुहुनेछ। र सँगै खेल्न पनि म खेल्न सक्छु भने नियमित दिन प्रतिदिन तपाईँ डोजाङ गएर खेल्नुहोस्। पक्कै पनि आज होइन, भोलि होइन, पर्सि होइन, यसको भोलिपल्ट पक्कै पनि तपाईँ एउटा एक ठाउँमा नयाँ एउटा सम्मानसहित, पहिचानसहित तपाईँ एउटा उभिनुहुनेछ। त्यस कारणले शिक्षालाई हामीले यसरी बुझ्नुपर्छ र सँगसँगै हामीले ग्रामीण भएका युवालाई एउटा चेतना हिसाबले माथि उठाउनुपर्छ, संस्कार हिसाबले माथि एउटा उठाउनुपर्छ र त्यही टाइपको गाइडलाइन, त्यही टाइपको मोटिभेट, त्यही टाइपको काउन्सिलिङ गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। र प्रत्येक डोजाङमा खेल्ने खेलाउने गुरुहरूलाई पनि हामीले भन्ने गरेका छौँ, गुरु किक र पञ्च हान्दैमा त्यो गुरु हुन सक्दैन, त्यो मात्रै हुन सक्दैन। गुरु किक र पञ्च साथसाथै त्यो गुरुले विभिन्न संस्कारबाट आएका, विभिन्न समुदायबाट आएका खेलाडीहरूलाई उनीहरूको साइकोलोजी बुझेर उनीलाई गाइड र टिच र लिड गर्न सक्नुपर्छ भन्ने कुरा हो मेन कुरा। विभिन्न डोजाङमा आएर अभिभावकले वा समाजले कुनै पनि मान्छेले जुन क्वेसन गर्छ त्यो क्वेसनको एन्सर दिन सक्ने, उत्तर दिन सक्ने क्षमता राख्नुपर्छ, ल्याकत कसले राख्छ त्यो एउटा गुरु हो भन्ने हो। त्यस कारणले हामीले खेलाउने मात्रै कुरा गरेका छैनौँ, हामीले त योग्य समाजमा योग्य एउटा सक्षम सबल एउटा राम्रो दक्ष र योग्य भएको एउटा कला र सिप भएको एउटा खेलाडी बनाउनु खोजेका छौँ हामीले। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्, चिन्ता गर्नु पर्दैन। पढाउने पनि जिम्मा लिन्छ, खेल्ने पनि जिम्मा लिन्छ हाप्किडो सङ्घले। यो समाजलाई रूपान्तरण गर्ने पनि गर्नेछ, समाजलाई एउटा नयाँ एउटा ठाउँमा एउटा उठाउनेछ भन्ने पनि हो। तपाईँ हामीले उठाउने हो, हामीले तपाईँहरूलाई उठाउन कसले उठाइदियो, उठाइदिन्न कसैलाई त। त्यस कारण हामीले एउटा काँधमा काँध, हातमा हात मिलाएर राम्रो पक्ष, सकारात्मक सोचको, राम्रो सकारात्मक विकासको हामीले गर्नुपर्छ भन्ने हो। त्यस कारणले असम्भव भन्ने कुरा केही छैन, सम्भव छ। तर सम्भव के को लागि छ भनेपछि घरमा सुतेर अल्छी गरेर त सम्भव त छैन। फेरि त्यसको जग, त्यसको बेच, त्यसको आधार, त्यसको मेहनत, त्यसको सङ्घर्ष, दबाब, प्रेसर, एकदम समस्या समस्या, दुःखै दुःखैबाट हामी उठ्न सक्नुपर्छ। खुकुरीको धारबाट, काँडा काँडाबाट हामी उठ्न सक्नुपर्छ। बल्ल त्यो मान्छे उचाइमा पुग्छ। सजिलै पुग्ने भए दुनियाँ मान्छे सब पुग्छ, सबै हजारौँ लाखौँ मान्छे के हुन्छ ठाउँमा पुग्थ्यो, ठाउँै हुने थिएन त्यो ठाउँ त बस्न लागि। त्यसको लागि त्यसकारण मान्छे ठुलो हुनलाई, मान्छे सफलतामा पुग्नलाई, उचाइमा पुग्नलाई दुःख, प्रेसर, दुःखै दुःख, प्रेसरै प्रेसर, समस्या समस्या, गरिबै गरिब, अभावै अभाव, काँडै काँडा, तरबारै तरबार, खुकुरै खुकुरी धारमा हुनुपर्छ। बल्ल हामी त्यो ठाउँमा उठ्न सक्छौँ। सजिलै केही पनि कोही पनि मान्छे प्राप्ति गर्न सक्दैन, उपलब्धि हासिल गर्न सक्दैन। त्यस कारणले त्यो सङ्घर्षलाई थ्याक्न सक्नुपर्छ र त्यो सङ्घर्ष गर्नको लागि पनि सही भिजन हुनुपर्छ, सही इथिक्स हुनुपर्छ, सही लक्ष्य हुनु, सही उद्देश्य हुनुपर्छ, राम्रो कामको लागि हुनुपर्छ। त्यस कारणले हामी यो ढङ्गले यो तरिकाले पक्कै पनि उठ्यौँ भने हामी भोलि सबै आफ्नो ठाउँबाट ठुला यो गभर्मेन्टको ठुला ठुला पदमा ठुलो ठुलो मान्छे बन्न सक्छौँ। बल्ल त्यहाँबाट हामीले मान सम्मान इज्जत पाउँछौँ। जब हामी आफैमा सक्षम छैनौँ, योग्य छैनौँ, दक्षता छैन, कला छैन, सिप छैन, अनि हामी ठुला सपना देख्छौँ, कल्पना गर्छौँ, कहिले पनि सम्भव छैन। त्यसरी कल्पना केमा देख्नु, सपना केमा देख्नुपर्छ भने आफ्नो दक्षता योग्यतामा देख्नुपर्छ, आफ्नो क्षमतामा देख्नुपर्छ, आफ्नो कला र आफ्नो सिपमा देख्नुपर्छ। बल्ल त्यो कल्पना, बल्ल त्यो सपना, बल्ल त्यो पुरा हुन्छ भन्ने हो। त्यस कारणले हामीले सबैले विभिन्न डोजाङबाट भाइ बहिनीहरू बुझ्न के जरुरी छ भने तपाईँहरू डोजाङमा हाप्किडो खेल खेल्दै हुनुहुन्छ, पक्कै पनि तपाईँ सही खेल सही ठाउँमा हुनुहुन्छ। तपाईँको घरको आमा बुवालाई सम्झाउनुहोस्, कन्भिन्स गर्नुहोस्। तपाईँहरूले डोजाङमा भएको गतिविधि, डोजाङमा के सिक्नुभयो, के गर्नुभयो, स्कुलमा जाँदा के पढ्नुभयो, कस्तो पढ्नुभयो, कस्तो खालको तपाईँहरूले लिड गरेर टिच गर्नुभयो सरहरूले, गुरुहरूले, त्यो घरमा गएर तपाईँले भन्न जरुरी छ। आफ्नो आमालाई गएर भन्नु पर्यो, आमा बुवालाई गएर, आफ्नो अभिभावकलाई गएर भन्नुपर्ने छ, ताकि तपाईँको बुवा आमा अभिभावकले पनि मेरो छोरा मेरो छोरीले मलाई सबै कुरा कन्भिन्स गर्यो, डेली भएको रुटिनको जे जे सिक्यो आज दिनको सबै भन्यो, ओ कस्तो खुसी लाग्यो भन्ने तपाईँप्रति विश्वास हुन्छ, बल्ल बिलिभ गर्नुहुन्छ, बल्ल बल्ल जहाँ जाँदा पनि तपाईँको जुन ठाउँमा जाँदा पनि बल्ल तपाईँको बुवा आमाले ढुक्क निर्धक्क हुनुहुन्छ। सायद अहिले पनि तपाईँहरू यहाँ आउनुभएको छ, मेरो छोरा बिचरमा त गएको छ हाप्किडो खेलको कार्यक्रममा, तर कहाँ गयो, के खायो, कस्तो खायो, दुःख पायो कि सुख पायो भन्ने चिन्ता छ। किन चिन्ता थाहा छ? त तपाईँहरूप्रति विश्वास नभएर हो। त्यो विश्वासको लागि तपाईँहरूले के हुन्छ, राम्रो काम गर्नुभयो, राम्रो एउटा आफ्नो जे जे काम गरेको सबै बुवा आमालाई कन्भिन्स स्पष्ट साथ भन्न सक्नुपर्छ। बल्ल खुलस्त भन्नुभयो भने पक्कै पनि तपाईँहरूको बुवा आमाले अभिभावकले पनि पक्का हो, मेरो छोरा मेरो छोरीले मलाई सबै कुरा भन्न, हामीलाई भन्न सक्ने क्षमता राख्यो त्यो मान्छे। यो एकदम म्याच्योर्ड भएको कुरा छ, एकदमै यसो सोच्ने राम्रो एउटा भएको रहेछ र यसलाई हामीले विश्वास गर्न सक्नुपर्छ भन्ने एउटा हो। जसले आफ्नो आमा बुवालाई कन्भिन्स गरेर आएको छ त्यो।